अहिले भर्खरै एउटा नयाँ क्लब हाम्रो चार्टर भएको छ। आलोक भाइ यहाँ जो डक्टर हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र अरू हाम्रो बद्री भाइ हुनुहुन्छ, बद्री भाइ एकचोटि सबैजना र मैले सम्पूर्ण साथीहरूलाई पनि एकमुष्ट रूपमा, राजु भाइ हुनुहुन्छ, म सबैलाई, द्वितीय हाम्रो सुरेनजी, मुकुन्दजी, प्लिज एकचोटि यथास्थानमा उभिनको लागि म अनुरोध गर्न चाहन्छु। मैले एकचोटि सबै साथीहरूलाई मैले सम्मान गरेँ, त्यसै गरी सम्पूर्ण लायन्स क्लबका साथीहरूलाई पनि म एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु। र मैले अब साँच्चै भन्नुपर्दा अब इक्विपमेन्ट चाहिँ हामी एकछिन अब शुभकामना सकेर अनि त्यसपछि बाँकीको हेर्नु होला। त्यसै जाउँ। अब त्यसै गरी हाम्रो यो शर्मिला थापा बहिनी, म त अगाडि डायसमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। समाजसेवी। अब उहाँलाई लगाइदिनु। गर्न चाहन्छु। शर्मिला थापा।
Past multiple council chairperson Bharat ढुङ्गेलज्यू, आँखा उपचारको लागि आवश्यक
चाहन्छु। किन भन्दाखेरि लालबन्दी एउटा यस्तो सेन्सिटिभ ठाउँ छ। यस ठाउँको लागि यहाँ धेरै ठाउँबाट तलको मान्छेहरू पनि यहाँ आएर घर बनाएर बसिरहेछन्। ती सबैका सुविधाका लागि र जिल्लाका सुविधाका लागि र साथै
तथा इक्विपमेन्ट्स हस्तान्तरण कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यू, माननीय सांसदज्यू,
आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। हाम्रा immediate past district governor Bimal Kumar भण्डारीज्यू, उहाँकै क्याबिनेटबाट यो थ्रु आउट भएको हो र उहाँको एक वर्षमा हामीले इन्टरनेसनली प्रोजेक्ट जहिले पनि हाम्रो ढिलो हुने गर्दछ र यो चोटि चाहिँ सबभन्दा चाँडो हामीले यो सफल सम्पन्न गर्न गइरहेको छौँ। म विमल सरलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु र म केही लायन साथीहरूको सम्मान गर्न चाहन्छु। यहाँ हाम्रो रामकृष्ण विशीजी हुनुहुन्छ, उहाँलाई पनि म एकचोटि।